तर यो दुई बुँदे जुन भाषामा सम्झौता गरियो त्यो सम्झौताको बारेमा चाहिँ पार्टीमा मैले अध्यक्ष कमिटीसँग भेटेर छलफल गर्नुपर्छ भनेर भनेको छु। त्यसबारे मैले छलफल गर्न पाएको छैन। त्यसपछि हाम्रो पार्टीको पदाधिकारीको बैठक वा कुनै निकायको बैठक पनि बसेको छैन। त्यस कारणले त्यसको छलफल र समीक्षा गरेपछि नै ठोस कुरा, आधिकारिक कुरा भन्न सकिएला। तर भाषा चाहिँ जुन प्रकारको भाषा सहितको सम्झौता गरिएको छ, एउटा तर्क जबरजस्त रूपमा के छ भने त्योभन्दा त हाउस अवरोध अन्त गर्ने नै हो भने पनि आफ्नो एजेन्डालाई कायम राखेर हामी चाहिँ युनिल्याट्रली एकतर्फी रूपमा हाउस खोलिदिन्छौँ बजेटको छलफल गर्नलाई, कानुनको प्रक्रिया अगाडि बढाउनलाई, त हाम्रो मुद्दा चाहिँ कायम छ, हामी आवाज उठाइराख्छौँ भन्नु उपयुक्त हुन्थ्यो भन्ने तर्क पनि जबरजस्त छ। त्यस कारणले कुन परिस्थिति कारणले त्यस्तो भाषामा पनि हामीले सही गर्नु पर्यो भन्ने बारेमा अध्यक्ष कमिटीले परिस्थितिको के लेखाजोखा गर्नुभयो होइन, प्रत्यक्ष संलग्न भएका साथीहरूसहित सल्लाह गरेर गर्नुभएको होला, त्यो बारेमा चाहिँ पार्टीमा छलफल हुन्छ।